सिद्धार्थ राजमार्गको सिद्धबाबा पहिरोले पटक पटक दुःख पाएपछि पाल्पालीहरू वैकल्पिक सडक निर्माणको खोजीमा लागेका छन्। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको पहलमा झुम्सा चौकी भन्ज्याङ चरङ्गे सडकलाई वैकल्पिक सडक बनाउने सुरसार सुरु भएको छ। सर्वपक्षीय बैठक र स्थलगत अध्ययन गरी ट्र्याक खोल्ने कार्य अगाडि बढाउने निर्णय भएको छ। वैकल्पिक सडक देवदह नगरपालिका वडा नम्बर 10 चरङ्गेबाट 14 किलोमिटर दूरीमा तिनाउ गाउँपालिकाको झुम्सास्थित सिद्धार्थ राजमार्गमा जोडिनेछ। 14 किलोमिटर मध्ये बढीमा 4 किलोमिटर देवदह रूपन्देही क्षेत्रमा ट्र्याक खोल्न पर्ने भएकाले स्थानीय तहको बजेटबाटै वैकल्पिक सडक निर्माणमा लाग्ने तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरतीको भनाइ छ।
झुम्साबाट त्यो डाँडोसम्म आउनलाई 7 किलोमिटर भन्नुभएको छ र मोटामोटी ट्र्याकहरू राम्रै अहिले गाडी चलिरहेको। अहिले बर्खामा पोहोर असारमा बाटो खनेको कारणले गर्दा सबै भसाङ भुसुङ झरेको छ। अहिले त्यसलाई सफा गर्दाखेरि त्यहाँसम्म बाटो ठिकै छ। त्यहाँबाट तल आउनको लागि साथीहरू 3.5 किलोमिटर भन्नुभएको छ। यहाँको समस्या भनेको यो पुल, यहाँ पुल चाहिने रहेछ, यहाँ सानो सानो पुल चाहिने जस्तो यो खोलामा देखियो। अन्तलाई त्यस्तो समस्या छैन। यसको लागि हाम्रो तिनाउ गाउँपालिकाले पहिले नै यो बाटोलाई स्तर उन्नति गर्नको लागि भनेर 30 लाख रुपियाँ हामीले छुट्याएका थियौँ अलरेडी। यसमा हाम्रो तानसेन नगरपालिकाले ल अहिले 20 लाखलाई अहिले मैले बोलेँ भन्ने कुरा राख्नु भएको छ तानसेन नगरपालिकाले।
वैकल्पिक सडक 2 किलोमिटर पक्की भइसकेको छ भने 8 किलोमिटरको स्तर उन्नति गरे पुग्छ। तिनाउ गाउँपालिकाले 30 लाख, तानसेन नगरपालिकाले 20 लाख र रेब्दीकोट गाउँपालिकाले 10 लाख रकम विनियोजन गरेर उपभोक्ता समिति मार्फत काम गराउने सहमति भएको छ। पाल्पालीसँगै रूपन्देही देवदह नगरपालिकाका स्थानीयको सक्रियता र जनप्रतिनिधिहरूबीच समन्वय भएमा यही हिउँदबाट सवारी साधन सञ्चालनमा ल्याउने गरी सडक बनाउन सकिने जिल्ला समन्वय समिति पाल्पाका स्थानीय विकास अधिकारी रामप्रसाद पाण्डेको भनाइ छ।
हाम्रा सबै स्थानीय तहहरू तयार छन्, सबै चाहिँ ले कन्ट्रिब्युसन गर्न तयार छ। त्यसो गर्दा त्यो समस्या रहेन। मुख्य समस्या यतापट्टिको अलिकति जिल्ला समन्वय समितिले समन्वय गर्ने हो अथवा यहाँकै नगरपालिकाले समन्वय गरेर गर्ने हो। यहाँहरूले वनसित समेत कुरा गरेर ट्र्याक ओपन गरिदिने र यो अहिले नै हामी यो हिउँदमै साना गाडीहरू अथवा ठुला गाडीहरू एक दुई चारवटा यहाँबाट गयो भन्ने सन्देश दिन सक्यौँ भने त्यसपछि केन्द्रलाई समेत लगानी गर्नलाई थप हामीले दबाब दिने गरी दुईटै जिल्लाको जनप्रतिनिधिहरू जाँदाखेरि यो नहुने भन्ने छैन, लाग्न चाहिँ पर्छ।
सिद्ध बाबाको वैकल्पिक सडकका रूपमा निर्माण गरिने यो सडकको स्थलगत अध्ययन पूरा भइसकेको छ। 50 देखि 70 लाख रुपियाँभित्र हलुका सवारी साधन चल्ने सडक निर्माण गर्न सकिनेछ। पाल्पातर्फको मात्रै नभएर रूपन्देहीको देवदह नगरपालिकाको विकासमा समेत सहयोग पुग्ने भएकाले यो सडक निर्माणमा लाग्न स्थानीयहरूले तदारुकता देखाएका छन्।
नेपाल सरकार सरोकारवाला व्यक्तिहरू रूपन्देही जिल्लाका र तपाईँको पाल्पा जिल्लाका सरोकारवाला व्यक्तिहरू, राजनीति गर्ने व्यक्तिहरू सम्पूर्ण ध्यान केन्द्रित भएर यही सिजनमा, यही सालमा चाहिँ यो तपाईँको चाहिँ बाटो सुरुवात होस् भन्ने हामीले अपेक्षा राखेका छौँ र हाम्रो तर्फबाट पनि हामीले यो तिहारपछि यसलाई चाहिँ काम अगाडि बढाउनको लागि हामीले यताबाट सुरुवात गर्छौँ।
स्थानीय तहले ट्र्याक खोलेपछि चरङ्गी खोलामा पुल र कालो पत्रे गर्नका लागि दुवै जिल्लाका डिभिजन सडक कार्यालयहरूले डिपिआर तयार गरेर काम गरे 2 वर्षमा राजमार्गकै स्तरको वैकल्पिक सडक बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।